मनो मे त्रवेत वाच मे त्रवेत चक्षु मे त्रवेत श्रोतो मे त्रवेत आत्मे त्रत गणामिकन आपो शीर्ष आफ्नो शिरमा झर्किने आपो शीर्ष गणादेव आपो शीर्गणा चैव धेनु रूपेण सा देवी गोदान दशमोदय। अब फेरि तिनवटा पैसा कोटाले अँतिर जल छ है, जौतिर पनि हात राखौँ, जौतिर त्यहाँ छोइराख्ने यसरी है।
यही राख्ने।
हरे ओम माथि माथि। हरे ओम जले विष्णु तले विष्णु विष्णु पर्वतमस्तके ज्वालामालापुरे विष्णु सर्वे विष्णुमय जगत। हरि ओम तत्सत् ओम तत्सत् ओम तत्सत् ओम विष्णु विष्णु विष्णुद्या श्रीमद्भवत महापुरुषः विष्णु राज्ञा प्रथमा सकल सीटकारो ब्रह्मचित्रादे विष्णुपदे श्री श्वेतवारा कल्पे वैवसुन्दरे अष्टाविंशतिके प्रहलादति सत्यत्रत द्वापरन्त कलिगसः कले प्रथमे जम्बूद्वीपे भूर्लोके भारतवर्षे भरतखण्डे आर्यावर्ते देशां हिमप्रदेशे गोर्खाराय सकल देश शुद्धार्थं प्रायश्चित गोदान तेन तुम्यासर तत्सन्नमा कुशाकुरमा स्वस्ति फुलचन्द्र
लाउनु पर्ने म्याडम हुन्छ अब।
कपिले सर्वदेवानां भगवान दीपनारायण धर्मया गच्छयाति क्रियाणायावत् करोमि तावत् सदा संसार दीपनारायण जल पाद्यानुसार दीपनारायण नमः चन्दनम अक्षरं पुष्पं एव तेलं समर्पयामि। दीपनारायण नमः भो दीपनारायण पुजेकं सह प्रसन्न वरदा फुलचन्द्र राज। हरे ओम नमो समुदाय सहस्रमूर्ते सहस्रपाद भगवान दीपनारायण नमो नमः। अब कलशलाई कुशापुरको हरे ओम वर्ण कलश यागच्छयाति तमां ग्रहण यावत् न करोमि तावत् संसार वर्ण कलशाय नमः चढाइ जल पाद्यानुसार कलशाय नमः। अब चन्दनम अर्चनं पुष्पं एव जलनुसार वर्ण कलशाय नमः। भो वर्ण कलशः पुजेकं सह प्रसन्न वरदा भव कलश वर्ण कलशाय नमो नमः। स्नान गणपते नमः। अर्को भनेको पुनः स्नान सार्मे गणपते नमः। चन्दनं समर्पयामि गणपते नमः। रक्ताविरं सर्वे गणपते नमः। रक्ताक्षतं सर्वे गणपते नमः। रक्तपुष्पं सर्वे गणपते नमः।
त्यो मन्दिरको त्यो औँठी निकालिदिउँ न अब त। अब घोच्यो त्यसले झसक्क झसक्क भयो।
निकालेर त्यो राख्दा भयो, परबाटमा राख्दा भयो।
सानो
मलाई गाह्रो भइसक्यो आमा, छिटो गर्नु भन।
त्यो चिसोले
बस त्यो रातो लागेपछि भयो।
ल त भन्नु त्यो मन्दिर लगाइदियो। जलहरू कति राखेको म्याडम? जल कति राखेको?
खुवाइदिएर त्यो गर्ने।
त्यो 5 मिनट हो।
45 ढिला
38 to 47 हो कि 42 हो?
के
अब समय ठ्याक्कै भन्दा त यहाँ भयो।
47 मिनट।
उहाँले 47 भनेर उहाँले भन्नुभयो, उहाँले त्यही भएर त्यो
मोबाइल हेरेर बस्नु भएको कारण पिरै नलाग्ने।
छैन यहाँ अन्त योभन्दा धेरै पछाडि छ, भ्याइदिनु पछाडि। ल ल, त्यो टोपी माथि लगाइदिन्छ।
अलि खाइदेऊ न। ल नुनी ल आजबाट।
ल यसो छुवाइदिने हो त्यो त।
हातको पोचा जान्छ नि त।
सीता त हुँदैन नि, ऊ मात्रै दाल मात्रै। ल मन्त्र भन्नु पऱ्यो गुरुबा।
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरे।
दालको झोल अलिअलि गर्न।
तदेव लग्नं सुदिनं।
तदेव।
तिमीलाई पाएदेखि।
आज तिमीलाई अन्न खुवाउने यो हो शुभ दिन, हामी धेरै खुसी छौँ तिमीलाई पाएदेखि।
मुटुको टुक्रा तिमी, हाम्रो जीवनको खुसी तिमी।
मुटुको टुक्रा तिमी, हाम्रो जीवनको खुसी तिमी। आज तिमीलाई अन्न खुवाउने यो हो शुभ दिन, हामी धेरै खुसी छौँ तिमीलाई पाएदेखि। तिमी हाँस्दा तिमीले हेर्दा यो संसार नै स्वर्ग जस्तो लाग्छ।
तिमी हाँस्दा तिमीले हेर्दा यो संसार नै स्वर्ग जस्तो लाग्छ।
भगवानको रूप तिमी, प्रकृतिको वरदान,
गर्व लाग्छ भन्न पाउँदा तिमी हाम्रो सन्तान,
तिमी हाम्रो सन्तान। आज तिमीलाई अन्न खुवाउने यो हो शुभ दिन, हामी धेरै खुसी छौँ तिमीलाई पाएदेखि। आँखाको तारा तिमी, हाम्रो जिउने सहारा तिमी। आज तिमीलाई अन्न खुवाउने यो हो शुभ दिन। जब तिमी यो घरमा आयौ, चारैतिर खुसियाली छायो।
जब तिमी यो घरमा आयौ, चारैतिर खुसियाली छायो।
असल मान्छे बन्नु तिमी, सबको सेवा गर्नु,
घर परिवार छरछिमेकमा राम्रो सन्देश छर्नु,
राम्रो सन्देश छर्नु। आज तिमीलाई अन्न खुवाउने यो हो शुभ दिन, हामी धेरै खुसी छौँ तिमीलाई पाएदेखि। मुटुको टुक्रा तिमी, हाम्रो जीवनको खुसी तिमी।
आज तिमीलाई अन्न खुवाउने यो शुभ दिन। बामे सर्दै खेल्दै तिमी फुर्किन्छौ, लडी बुढी गर्दै तिमी हुर्किन्छौ।
बामे सर्दै खेल्दै तिमी फुर्किन्छौ, लडी बुढी गर्दै तिमी हुर्किन्छौ।
भोलि ठुलो भएपछि फुल जस्तै फुल्नु,
आफ्नो संस्कार संस्कृतिलाई कहिले नभुल्नु,
कहिले नभुल्नु।
आज तिमीलाई अन्न खुवाउने यो हो शुभ दिन, हामी धेरै खुसी छौँ तिमीलाई पाएदेखि। आँखाको नानी तिमी, हाम्रो प्रेमको निशानी तिमी। आज तिमीलाई अन्न खुवाउने यो हो शुभ दिन।
यो त मेरो हात आमा भइदिनु ल।
त्यही भएर कतिखेर सुरु भयो?
ठ्याक्कै त त्यसरी भएको
मामालाई चिनेर
सानो
यता हेर न, बा हेर त।
ठुलो भए रोग नलागे।
खालि मामालाई नै हेरेको त उसले त।
मामालाई त हेरेको हेरेको।
बाबुको के लिएर नानी?
यता हेर न, यता बालाई हेर। ओइ मेरै मोबाइल बजिरहेको छ, कसको बज्यो भनेर।
छोरी खुवाउ न।
घाँटी अलि उ भयो।
त्यहाँ छेकियो कि नानीलाई?
नमस्कार नमस्कार। ए माला
छानो
मम्मीलाई लगाइदियो हुन्छ त्यो माला।
मैले
ओइ त्यो टाउको कति उता घुमाएको मामा।
मामा यता बस्नु
खालि मामालाई।
त्यो मुख चाहिँ अलिक छोपियो कि?
मुख छोपियो।
त्यो
हजुर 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 यता।
महेश यता बस्दैन,
अब हामीतिर बोलाउनु।
यहाँ उभिँदा ठिक्क हुन्छ सब।
कसले? यता यता यता।
अरू त खुसी हुन्छ।
पेडा चाहिँ मुखालाई जस्ता
यति पेडो
पेडा भयो।
एउटा मुढा लिएर
कस्तो मिठो छ हात हजुरआमाले।
यता यता।
भन्छ नि एकचोटि यता।
केले नि त्यो छले? केले नि त्यो छले? केले नि? तिमीले फोटो खिच्न होला मैले? त्यो कस्तो नक्कले त? कस्तो नक्कले त?
भोलि लाउने भोलि।
भइहाल्यो अब त्यही हो।
बिस्तारै बिस्तारै लगाइदिनु।
मोबाइल पाएपछि त उसलाई
बस्न।
त्यसो भएर भाइलाई दिएन, भाइलाई दिए।
टाउको बाङ्गो भयो त्यो सानो।
भाइलाई दिए त यता गर्न।
कुको?
त त्यहाँनिर बस्दै।
त्यहाँ बस्ने त के देख्ने हेर्दैछ छेक्यो भनेर।
होइन त्यहाँ गइराख्ने कि।
अँ।
बाबा एउटा
ठिकै हो है।
अरू बेला चाहिँ धेरै भयो।
तपाईँ खुवाउनु न, सानीमाको पालो त आइहाल्छ नि। तपाईँ खुवाउनु न, सानीमाको पालो छुट्टै आइहाल्छ नि।
मैले टिका लगाएर पैसै देखाइन।
अहिले नखुवा नि त भन्नुहुन्छ क्या ड्याडी सँगसँगै।
मैले त त्यो थालै खाता राखिनँ।
छानु ए छानु कुकु ओए
प्रेस मिट जस्तै छ।
कता हेरेकी सानो? ए उता दिदीलाई हेरेर होला खोइ।
मलाई सबैले खुवाइदिएपछि भोलिबाट मैले त
गीत आउँछ, गीत छ।
आजहरूलाई पालो।
आज सबैलाई पालो दिन्छु।
हेलो
भयो अहिले चाहिँ अनुहार देख्यो, मालाको भित्रबाट लुगा तान्नु पऱ्यो।
बुवाको मोबाइलमा पनि त्यति नै त भएको छ।
यी बाले पुग्दैन भन छोरो, पुग्दैन। अनि यो थालै।
चंदा है तू, मेरा सूरज है तू, ओ मेरी आँखों का तारा है तू। चंदा है तू, मेरा सूरज है तू, ओ बुढ़िया को आती है लाज। यूं ही कभी होगी शादी तेरी, दूल्हा बनेगा कुंवारा है तू, चंदा है तू, मेरा सूरज है तू। पुरवाई वन में उड़े, पंछी चमन में उड़े। पुरवाई वन में उड़े, पंछी चमन में उड़े। राम करे कभी होके बड़ा, तू बन के बादल गगन में उड़े। जो भी तुझे देखे वो ये कहे, किस माँ का ऐसा दुलारा है तू, चंदा है तू, मेरा सूरज है तू, ओ मेरी आँखों का तारा है तू।
बिचरा निद्रा लाग्यो, गाह्रो नै निद्रा लाग्यो।
देखती हूँ मैं बस तुझे देख के, तू दिल का सहारा है तू, चंदा है तू, मेरा सूरज है तू।
नानी निद्रा भाइ निद्रा
छोरी निदायो।
अब निधार उठ्छ अनि बाबु निधार।
भान्जा अब निदाइहाल्नु भयो मामाहरूको पालोमा।
उठा उठा।
सानो मान्छे कस्तो मस्त निन्द्रामा छ कहाँ।
ल तपाईँ गर्नु।
ल दिदी बाबु।
दिदी गर्नुहुन्छ।
हजुरआमा आउनु भएन त।
ल आँखा छोप्ने।
त्यो अब चाहिँ यसो गर्नुपर्छ, फुल अलिकति
हामी त अहिले एकछिनमा खुवाइदिउँ ल, उठ्नु सानो मान्छे ल। कतिखेर जानुहुन्छ हजुर? बस्नुहुन्छ नि अलि एकछिनसम्म, एकछिनसम्म बस्नुहुन्छ है।
एकचोटि मम्मीलाई त्यो
होइन होइन।
बसे बसे।
खाइरह त्यसले माम त।
भयो दिदी भयो, चारचोटि पर्दैन।
पाँचपल्ट अझ।
त्यहाँ सबैलाई अब चाहिँ त्यहाँ बस्छ। त्यो बालाहरू निकालेर
ल। एकचोटि यसो लिएर गरौँ।
त्यही जुत्ता उता यो चाहिँ निकाल्नु, यो पनि
होइन, यो चाहिँ ननिकाल्ने क्या, खुवाउनु बाँकी छ क्या।
ए
खुवाउनु पऱ्यो नि।
उसकी बातों में शहद जैसी मिठास,
त्यो फुल राख्ने, यो निकालेर यो पनि निकाल्नु।
उसकी सांसों में इत्र की महका, होंठ जैसे के भीगे भीगे गुलाब, गाल जैसे के दहके दहके अनार। मेरे घर आई, ओ मेरे घर आई एक नन्ही परी, एक
नानी डाइटमा हो। हजुर
मन्दिर
नन्ही परी।
मनले मानेन।
नानी मैले राखिदिएँ है त, अहिले राखिदिएँ भनेको।
मन्दिर ठ्याक्क मन्दिर।
हजुर कता हुनुहुन्छ अरे?
जति ठुलो हुँदै गयो त्यति ऊ त्यहाँ हेर त यस्तो, ऊ त्यहाँ हेर त यस्तो भन्ने मनपर्छ।
मैंने पूछा उसे कि कौन है तू, हंस के बोली कि मैं हूँ तेरा प्यार, मैं तेरे दिल में थी हमेशा, घर में आई हूँ आज पहली बार, मेरे घर आई, ओ मेरे घर आई एक नन्ही परी, एक नन्ही परी, चांदनी के हसीन रथ पे सवार, मेरे घर आई, मेरे घर आई एक नन्ही परी, एक नन्ही परी।
यो पैसा दिनु पर्ला
कितना अच्छा लिखते हैं।
लागान्छ अहिले बेलुका मै लिन्छु है अहिले।
मै लिन्छु रे, बेलुका मै लिन्छु है।
ए ल
म त कुन चाहिँ पैसा
सानीमा त बिहानै अपेक्षा गरेको।
अलिकति
त्यहाँ जा फोटो खिची बस त्यहाँ व्यवस्था मिला है। त्यो झोला मन्दिर नजिकै राख्ने।
कुन चाहिँ झोला?
ब्याग चाहिँ हो नजिकै राखेर है।
ए ल
हुँदैन फोटो होइन गर्दिनँ न म फोटो
माझमा राखेर हुने।
सबै कुरा राख्ने बाबु।
मन्जरी यता हेर ल।
हामीलाई त हुँदैन भन्नु।
मेरो अग्ले
नमस्कार। ल
हेलो।
बाबु कस्तो?
उठ न एकचोटि।
निदाइरहेको थियो उसको, नत्र अहिलेसम्म सुत्ने टाइम हो।
यो चाहिँ तिमीलाई हेला गर्ने सानी है।
होइन नि, आमै कति धेरै माया गर्ने सानी हो। आज
आउँदै होइन त्यो टोकेको त्यो
आफ्नो देब्रे हात चल्ने भएर होला, देब्रे हातमै राख्दिनँ अहिले।
यतैबाट
मैले पनि त्यतै हो राखेको, अर्को हातै
रमाइलो गरेको।
मामा आमा ल त हो, खाऊ खाऊ खाऊ, हो खाऊ उनीहरू ल। छिटो छिटो छिटो।
अब त
त्यसमा त फाइदा हो।
गोजीमा हात हाल्नु पर्दैन, त्यसो गरेर पनि खानु।
यत्रो होइन, अलिकति जल
ल आस्था रुक ल, एकछिन एकछिन रुक रुक रुक। टोपी।
जसले लुतो आयो।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। केही छैन चिन्ता, केही छैन पीर, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। केही छैन चिन्ता, केही छैन पीर, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर।
ल भयो भयो, आउनु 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 आउनु, अब भिडियो खिचेर।
हो, त्यही शनिबार गएको होला आज।
त्यही त्यसको गाडी आयो क्या,
तपाईँहरू चाहिँ एकचोटि हामी हाँस्नु लागेको
हजुर।
मेरो मुखा हेरेर उ गरेछ। कसले कसले?
बहनु बहनु आमा, बहनु बहनु बहनी। सम्राट सर कता हुनुहुन्छ भन्नु त? सम्राट सर कता हुनुहुन्छ भन्नु? होइन होइन, छन् क्या त्यस्तो कति बजी? 12। सम्राट सर कता छन् त्यहाँ अलिक? ल, अनि म पनि यहाँ बिजी बिजी नै छु कि घरमा।
मान्दैन क्या, आजको दिन यस्तै हो। यता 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 यता। ए दिदीलाई टल्केर के हेर्ने साथीहरू? खै खै मान्दै मानेन।
खिचिरहेको छु मैले।
होइन, म त सबैले लिएर जाने चाहिँ अब त्यहाँ बनाएको छ है, सेलाउँछ बनाएपछि चाहिँ खाना।
बिहान यो घाम पाए कस्तो हुन्छ भन्नुभयो
है, एक दिनपछि
तल त मलाई मान्छे धेरै भएर हो नि म रोकेको न, मान्छे मान्छे भयो है, अँ धेरै मान्छे भयो। अनि अरू के भयो भन्नु त, अरू के भयो?
Old MacDonald had a farm, E-I-E-I-O. On his farm he has a
खिचिरहनु भएको छोड्नु न तपाईँले।
अहिले।
हाम्रो दाइले त खिचिरहनु।
6 महिना लाग्यो, महिना 6 महिना नि त, महिना 6 महिना।
नचिने।
आमा टिका लाउन अलिक खिच्नु।
विचारको बाबालाई विचार गर्ने।
ल आमा।
आमासित माग्छ।
ल एउटा।
माथिल्लो भिडियो।
ल एउटा।
आएर यहाँ उता एउटै बाटो आमाले अलि माथिबाट भनिदिएर भाउजूले हेर्नु त्यो दायाँ बायाँ के के भयो
नि हो नि ठुलो मन्दिर।
सप्ताह।
ल भाइ हो नि, ल भाइ हो नि, ल यताबाट हेर न, तिमी पनि त्यहाँ नजिकै बसेर।
आमा आमा।
हजुर हजुर,
परिहाल्यो नि बाबा, मलाई त नाति पनाति
ल
आशीर्वाद
भाइ।
आशीर्वाद।
आमाले दुईजना भएर
चाचा लिनु पऱ्यो
अलिकति खाएर जानुपर्छ है, खाएर नखाइ नजानु है।
हामी पनि त्यहीँ।
मैले त
लाउ छोरो लाउ।
आउनुहुन्छ अहिले त बिहेमा जानुभएको छ। बिरामी भएर भनेपछि
बिहान रोयो भने भर बेलुकासम्म रोइरहने यो जेठी
भाइ।
अहिले बिहान रोयो भने बेलुका रोइरहने कि अहिले छोराछोरी कति हुनुहुन्छ?
मामु जस्तो हुनु पऱ्यो त, मामु
भाइलाई खुल्लाउला हो।
त्यहाँ शिव मन्दिरकै अगाडि एउटा बाटो छ नि, पहिलो बाटो आए पनि हुन्छ।
म चाहिँ भित्र आमाहरूसँगै कुरेर बसिरहेको आखिर।
हामी
म भित्र आमासँगै कुरेर बसिरहेको।
भित्र कुरेर बसिरहेको।
फोटोहरू खिच्दा राम्रो आउँछ अरे कि बा आमालाई।
म चितवन गएको थिएँ क्या, चितवनबाट उताबाट सोधेँ आउँदैछु।
ल हाम्रो भाउजू रामदाईको भाउजू।
अनि म यहाँ गइकन
कोसँग?
खै बिहे गर्ने छोरी मान्छेले
के भन्नु के भने?
बनाइदिएको मर्ने गरी खुवाउनु आमा।
पछाडिबाट निस्किन्छ सर।
यता हो, त्यसले ल्याएर हो।
लाउने
वाह वाह वाह।
हजुर आमा। त्यसरी म बुझ्छु। बुढी आमा हेरे भाउजू, बुढी आमा फुल हो भाइ, ठिकै छैन।
माताले आइनन् भनेर जहिले कराकरै एकदमै पपुलर।
ल मामा भन्नु त, म जस्तो कि भान्जी जस्तो?
विशालको उसमा देखिन त सुशील हाले छ त है।
विशालको भए अलिकति देवाली।
दुई दिनपछि त हो।
जे भयो भने।
दिवालीमा त फेरि लिन जानु पर्यो नि, लिन जानु पर्यो नि फेरि। पछि आउँछ। हस् हस्। के हो सानै, के होला?
यो मान्छे छोरो अहिले त कति ज्ञान भएको त्यो त दिदी हो नि, भान्जी दिदी हो नि।
हेरे हेर्नु त्यहाँ कसरी।
यसले चिन्ने बेला दिदी माथि जाने हो कि।
ठुलो ठुली ठुली हुनु, चिरञ्जीवी हुनु है। ल।
कस्तो हेरे।
ल।
यो छोड्दैन चाहिँ छर्न लाउने हो क्या खास गरी। हो त।
मन्जरी व्यस्त हो।
गोजीमा हाल्नुपर्छ। भएपछि पापा
ल सानो मान्छे ठुलो ठुलो हुनु, निरोगी हुनु।
उता हेर न, उता को।
ले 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 चाचा, ए चाचा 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 हो।
बहिनी चाहिँ आउनु भन है।
बिहानै फोटोमा हेर्नु सायद गर्दै
चिना चाहिँ छैन, नमस्कार गर्दै के फरक पर्दैन। ओ मामा हेर न, मामा मामा।
हेलो।
लाउँ लाउँ लाउँ, जति पाइन्छ के नपाउँछ।
एउटा पर्खिनु पर्छ।
मम्मीलाई चाहिँ नल्याउने।
सानो मान्छेको
यहाँबाट छिर्नुपर्ने छ, लास्ट गरम खोरे छिरेको अनि घुम्दै
हामी भाउ खाएको रुवाबासी बिचरा के को खुवाउन भ्याउनु, फुल यस्तो लगाइदिएर खाएको रोएर कस्तो भएको थियो त्यतिखेर।
बेला बेला
मसिनो मसिनो भयो नि त मान्छे डर हुन्छ नि, डर हुन्छ चाँडै राम्रो हुन्छ कि
गफ गरेको
3 महिना भएपछि भर्खर बिहे त यहाँ
दिदीलाई चिनेछौ?
नानी जस्तै लाग्यो मलाई त।
होइन, उसको बानी त्यही हो, एउटा दुइटा औँला छुट्दैन, उसकै नै हाल्छ।
फुपूमाथिको
फुपू दिदी होइन।
उसलाई सँगबाट
माइती परेको छ यहाँ, हाम्रो दिदीलाई भुइँमा खुट्टा छैन।
अनि के छ नानी? अहिले भेटै हुँदैन बाबै।
होइन, यहाँ आएबेला यसो कान्छीलाई भेट्नु जाँदा हामीलाई त नभेट्ने होला, अब कान्छीलाई त भेट्नु जानु
आउने
बेलै छ।
बेलै छ, आउने बेलै भयो। बिहान चिकित्सा हुन्छ
एकदम
टोक्नु भयो
अहिले
कति खानाभन्दा नि बढी।
कहीँ
खाने नपाइने अनि रोग लाग्यो अनि सबै देखिन्छ हाम्रो कोठामा।
कसलाई पनि त्यस्तै रहेछ। खानेकुरा घर खाना किन ठिक छ, मेरो सबै ठिक छ, ठिक छ नि।
अनि के छ नानी? सन्चो अहिले भेटै हुँदैन बाबै।
होइन, यहाँ आए बेला यसो कान्छीलाई भेट्नु जानु, हामीलाई त नभेट्ने होला, अब कान्छीलाई त भेट्नु जानु
कान्छीलाई आज नै भेट्न पाइएन। यहाँ के आउनु त खोइ आएन नआएपछि कसरी बेलै छ, आउने बेलै भयो।
आउने बेलै छ।
यत्रो बिहान आएको एकदम चिकित्सा हुन्छ
टोक्नु भयो।
अहिले बिहा आउनु होला बिचरा,
सानो
कति
खानाभन्दा नि बढी।
कहीँ एक दिन ढुङ्गा खाएर नर्का ढुङ्गा खाएर कता कता हुन्थ्यो है।
खाने खानै नपाइने अनि रोग लाग्यो अनि सबै देखिन्छ हाम्रो कोठामा।
कसलाई पनि त्यस्तै रहेछ। खानेकुरा घर खाना किन
अनि के छ नानी?
जाने मगाउने सिद्ध बनाइदियो जाने।
गीत रोक्नु भएन नि।